र समानुपातिक तर्फको निर्वाचनका लागि चाहिँ दलहरूले मङ्सिर 21 गतेदेखि नै एउटा तालिका पछ्याएर पुस 13 र 14 मा चाहिँ हाम्रो दलबाट उम्मेद्वारहरूको त्यो बन्द सूची पेश गर्नुपर्ने तालिका छ। फेरि स्मरण गरौं, मङ्सिर 5 सम्ममा नयाँ मतदाताहरूको नामावली दर्ता गर्ने विन्डो अझै खाली छ। त्यसपछि पुस 13 र 14 मा समानुपातिक तर्फको बन्द सूची दलहरू मार्फत, माघ 6 गते प्रत्यक्ष निर्वाचन, पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली भनौं, फर्स्ट पास्ट the post, र फागुन 21 गते आम निर्वाचन। नमस्ते, म आफ्नो निर्वाचन क्षेत्र तनहुँ 1 को भानु नगरपालिकाको 10 नम्बर वडा याङसेङबाट आज बोल्दैछु। पृष्ठभूमिमा यहाँ चाहिँ अन्नपूर्ण हिमाल, माछापुच्छ्रे अलि फरक कोणबाट पनि देखिन्छ। यता अब लमजुङ, हिमालचुली, मनास्लु, बौद्ध हिमाल, यो असाध्यै रमणीय ठाउँबाट आसन्न निर्वाचनबारे केही कुराहरू राख्न गइरहेको छु। भदौ 23 को जुन जेनजी पुस्ताले गरेको सुशासनको पक्षमा निर्णायक हस्तक्षेप थियो, त्यसपछिको घटनाक्रमहरूबारे हामी सबैजना अवगत नै छौं। नयाँ नागरिक सरकार आएको छ, फागुन 21 को लागि निर्वाचनको मिति तोकिसकेको छ। अहिले तमाम यो असहज अवस्थालाई निकास चाहिँ आम निर्वाचन नै हो भन्नेमा हाम्रो पार्टी भदौ 23 को साँझ नै ताजा जनादेश मागेर स्पष्ट चाहिँ राजनीतिक अडान लिएको कुरा पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नै छ। फागुन 21 को निर्वाचनका लागि अब मङ्सिर 5 सम्म नयाँ मतदाता नामावली चाहिँ दर्ता गर्न सकिने सुविधा सरकारले दिएको छ। कार्तिक 30 लाई तन्काएर मङ्सिर 5 सम्म त्यो छ। हाम्रो राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्डको जुन नम्बर छ त्यो नै प्रयोग गरेर पनि अहिले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सकिने चाहिँ प्रबन्ध मिलाइएको छ। हिजो मात्रै माघ 6 गते प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वारहरूको दर्ता गर्ने मिति घोषणा भएको छ। विभिन्न प्रक्रिया पूरा गरेर माघ 9 देखि चाहिँ आम निर्वाचनको लागि प्रचार प्रसार चाहिँ सुरु हुनेछ। र समानुपातिक तर्फको निर्वाचनका लागि चाहिँ दलहरूले मङ्सिर 21 गतेदेखि नै एउटा तालिका पछ्याएर पुस 13 र 14 मा चाहिँ हाम्रो दलबाट उम्मेद्वारहरूको त्यो बन्द सूची पेश गर्नुपर्ने तालिका छ। फेरि स्मरण गरौं, मङ्सिर 5 सम्ममा नयाँ मतदाताहरूको नामावली दर्ता गर्ने विन्डो अझै खाली छ। त्यसपछि पुस 13 र 14 मा समानुपातिक तर्फको बन्द सूची दलहरू मार्फत, माघ 6 गते प्रत्यक्ष निर्वाचन, पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली भनौं, फर्स्ट पास्ट the post, र फागुन 21 गते आम निर्वाचन।